आजको राशिफल विशेषमा हामी उपस्थित भएका छौँ र विशेष गरी मेषदेखि मीनसम्मका राशिहरूलाई आजको दिन के कस्तो रहला, विशेष गरी शिक्षा, करियर, बिजनेस, व्यवसाय र व्यापारको क्षेत्रमा के कस्तो लाभ होला, त्यसैगरी प्रेम र दाम्पत्य जीवन के कस्तो रहला भन्ने सम्पूर्ण जानकारी लिएर हजुरहरूको समक्ष म उपस्थित भएको छु। आउनुहोस् पञ्चाङ्गबाट आजको राशिफल शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 15 गते रहेको छ भने तदनुसार 2026 को जनवरीको 29 तारिक रहेको छ। त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण उत्तरायण हुनुहुन्छ। ऋतुहरूमा शिशिर ऋतु रहेको छ। त्यसैगरी आज बिहिबारको दिन रहेको छ। भगवान श्री बृहस्पति भगवानको बारको रूपमा आजको दिनलाई लिन सकिन्छ। तसर्थ आजको दिन ओम ब्रीम बृहस्पतये नमः भन्ने यो मन्त्रको उपासना साथै ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी मानिन्छ। त्यसैगरी आज माघ शुक्ल पक्षको एकादशी तिथि रहेको छ। तसर्थ एकादशीको दिन पनि आज रहेको छ। विशेष गरी 11:57 पश्चात द्वादशी तिथिको शुभारम्भ हुनेछ। त्यसैगरी नक्षत्रमा मृगशिरा नक्षत्र रहेको छ 4:19 सम्म, त्यसपछि आर्द्रा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा ऐन्द्र योग, करणमा भद्राकरण रहेको छ भने चन्द्रमा आज वृष राशिमा रहनु भएको छ। आनन्दादि योगमा मृत्यु योग रहेको छ। त्यसैगरी सूर्योदय 6:54 हुनेछ भने सूर्यास्त 17:41 हुनेछ। त्यसैगरी आजको दिन 10 घण्टा 47 मिनटको रहनेछ र दिन विशेषमा भद्रा 11:57 सम्म छ। त्यसपछि भीमा एकादशीको व्रत आज रहेको छ। तसर्थ यहाँहरू सबैले एकादशीको व्रत लिँदै हुनुहुन्छ भने भगवान विष्णु प्रसन्न हुनुहोस् र यहाँले सोच्नुभएको आँट्नु भएको सम्पूर्ण कार्यमा राम्रो होस् भन्ने यो शुभ जानकारी हजुरहरू माझ राख्दै शुक्र उदय आज हुँदैछ 25:29 विशेष गरी यो पश्चिमबाट उदय हुने कुरा समेत आज हजुरहरूलाई जानकारी गराउँछु र दिन विशेषको कार्यक्रमलाई पूर्ण गर्दै आउनुहोस्। अब राशिफलतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशि। आज चन्द्रमा द्वितीय भावमा रहेकाले धन, बानी र पारिवारिक पक्ष अत्यन्त बलियो रहनेछ। रोजगारीमा आम्दानी स्थिर हुने संकेत छ भने व्यवसायमा नगद प्रवाह सुधारिएर अगाडि बढ्नेछ। शिक्षा क्षेत्रमा एकाग्रता बढ्नेछ। स्वास्थ्यमा घाँटी, मुख वा दाँत सम्बन्धी समस्या सामान्य देखिन सक्छ। यसप्रति सचेत रहेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी सेयर बजारमा सुरक्षित र दीर्घकालीन लगानीतर्फ आकर्षण बढ्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। प्रेम र वैवाहिक जीवनमा पारिवारिक साथ मिल्नेछ। राजनीतिक क्षेत्रमा तपाईको बोली प्रभावकारी बन्न सक्छ, तर कटु अभिव्यक्तिबाट टाढा रहनु उपयुक्त हुनेछ। वैदेशिक यात्रा वा आर्थिक सम्झौतामा मध्यम र सकारात्मक संकेत समेत देखिने दिनको रूपमा रहेको छ भने आजको लागि शुभ अङ्क 9 र शुभ रङ रातो र शुभ दिशा पूर्व दिशा रहेको छ। त्यसैगरी आजको दिन तपाईले ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि अत्यन्त राम्रो सफलता हजुरलाई प्राप्त हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, आकर्षण र निर्णय क्षमता उच्च रहने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। रोजगारीमा आफ्नो मूल्य र क्षमतामा प्रमाणित गर्न सकिने दिनको रूपमा आजको दिन रहनेछ। त्यसैगरी व्यापार, व्यवसाय र नयाँ योजना, उत्पादन वा ब्रान्ड विस्तारको सेक्टरमा हुनुहुन्छ भने तपाईको लागि अत्यन्त अनुकूल समय रहेको छ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ, तर अत्याधिक आरामले आलस्य बढ्न सक्छ। सेयर बजारमा स्थिर र बलिया कम्पनीतर्फ ध्यान दिनु लाभदायी हुने संकेत देखाएको छ भने प्रेम जीवनमा भावनात्मक सन्तुलन र आकर्षण बढ्नेछ। त्यसैगरी वैवाहिक जीवनमा सुख, समझदारी र स्थायित्व देखिन सक्छ। राजनीतिक क्षेत्रमा अर्थ, नीति र विकाससँग सम्बन्धित विचारहरू प्रभावकारी बन्न सक्छ भने वैदेशिक यात्राको मध्यम तर सकारात्मक योग समेत आजको दिन रहेको छ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। तपाईको विशेष गरी आजको दिन ओम सोम सोमाय नमः भन्ने यो मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। मनमा चञ्चलता र अनावश्यक सोच विचारहरूबाट पन्छिनका लागि पनि यो मन्त्र तपाईको लागि लाभदायी हुनेछ भन्ने कुरा जानकारी गराउँदै आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ।
आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च, एकान्त सोच र भित्री योजना बढ्नेछ। त्यसैगरी रोजगारमा प्रत्यक्ष लाभ कम देखिए पनि भविष्यका लागि तयारी हुने समयको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। व्यवसायमा अनावश्यक खर्च नियन्त्रण गर्नु आवश्यक रहेको छ भने स्वास्थ्यमा मानसिक थकान वा अनिद्राको संकेत देखिन सक्छ। सेयर बजारमा आज जोखिमपूर्ण कारोबार टार्नु बुद्धिमानी हुनेछ। प्रेम जीवनमा भावनात्मक दूरीको महसुस हुन सक्छ। राजनैतिक क्षेत्रमा पर्दा पछाडिका छलफलहरू र रणनीति वा गोप्य भूमिका बढ्ने दिनको रूपमा आजको दिन लिन सक्नुहुनेछ। त्यसैगरी वैदेशिक यात्रा, विदेशसँग सम्बन्धित काम वा अनलाइन माध्यमबाट लाभको संकेत देखाएको छ। शुभ अङ्क 5, शुभ रङ हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आज विशेष गरी तपाईले खर्च, धन सम्पत्ति सबैको सञ्चय होस् भन्नका लागि र अनावश्यक कारोबारहरू नगर्नु लाभदायी हुनेछ र त्यो सम्पूर्ण नियन्त्रण होस् भन्नका लागि लक्ष्मी माताको स्मरण गर्ने, ओम लक्ष्मी नमः यो मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै आउनुहोस्। अब हामी कर्कट राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा एकादश भावमा रहेकाले लाभ, आम्दानी र सामाजिक दायरा विस्तार हुने र फराकिलो हुने दिनको रूपमा लिन सक्नुहुनेछ। रोजगारीमा अतिरिक्त आम्दानी वा प्रशंसा मिल्नेछ। व्यवसायमा संस्था, समूह वा सहकारी निकायहरूबाट पनि सहकार्य गर्दै तपाई अगाडि बढ्न सक्नुहुने समय रहेको छ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ। सेयर बजार, नेटवर्क वा साथीभाइ मार्फत सूचना प्राप्त हुन सक्ने समय रहेको छ भने सेयर बजारबाट पनि मनज्ञ आम्दानी लिन सक्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। यस अर्थमा कम्पनी एनालाइसिस गरेर मात्र फेरि अगाडि बढ्नुहोला, झ्याम्मै हालेर फेरि नडुब्नु होला भन्न समेत सुझाउन चाहन्छु। राशिफलबाट राम्रो छ भन्दैमा फेरि जोसिएर जोसमा होस नगुमाउनु होला, यो राशिफलबाट राम्रो देखिएको मात्र हो। त्यसै गरी हजुरहरूले विचार चाहिँ अवश्य पनि आफूले पुर्याउनु होला र प्रेम र वैवाहिक जीवनमा मित्रवत वातावरण रहनेछ। राजनीतिक क्षेत्रमा जनसमर्थन वा संगठन वा समूहबाट सहयोग प्राप्त हुने योग रहेको छ। वैदेशिक यात्रा वा अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभको संकेत समेत देखिएको छ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि अत्यन्त राम्रो रहनेछ। त्यसैगरी आज एकादश भावमा रहनु भएको चन्द्रमालाई प्रसन्न बनाउनका लागि हजुरले विशेष गरी ओम कुबेराय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब सिंह राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा जिम्मेवारी र नेतृत्व बढ्नेछ। व्यवसायमा सार्वजनिक छवि, प्रतिष्ठा, ब्रान्ड मजबुत हुने योग रहेको छ। स्वास्थ्यमा तनाव र रक्तचापप्रति सजग रहनु आवश्यक रहेको छ भने सेयर बजारमा सरकारी नीति वा ठूला निर्णयको प्रभाव देखिन सक्ने समय रहेको छ। प्रेम जीवनमा समयको अभावको महसुस हुन सक्छ। वैवाहिक जीवनमा व्यवहारिक समझदारीको आवश्यक रहनेछ। राजनीतिक क्षेत्रमा पद, अधिकार वा निर्णयसँग सम्बन्धित महत्त्वपूर्ण चर्चा हुन सक्छ। वैदेशिक पेसागत यात्राको समेत योग रहेको छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा अत्यन्त राम्रो रहेको छ भन्ने कुराको हजुरहरूलाई जानकारी गराउँदै विशेष गरी आजको दिन ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त ठुलो राम्रो सफलता हजुरलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। अब कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य, शिक्षा र धर्म कर्म बलियो रूपमा अगाडि बढ्ने दिनको रूपमा रहनेछ। त्यसैगरी विद्यार्थीहरूका लागि अध्ययन र परीक्षा अनुकूल रहनेछ। त्यसैगरी रोजगारीमा विशिष्ट व्यक्ति वा गुरुजनहरूको साथ, सपोर्ट र सहयोग तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा कानुनी, शैक्षिक वा परामर्शसँग सम्बन्धित कार्यबाट अत्यन्त धेरै लाभ हुनेछ। सेयर बजारमा दीर्घकालीन दृष्टिकोण तपाईका लागि लाभदायी बन्न सक्छ भने प्रेम जीवनमा विश्वास र सकारात्मक सोच बढ्नेछ। त्यसैगरी वैवाहिक जीवनमा धार्मिक यात्रा वा पारिवारिक शुभ कार्यको योग समेत रहेको देखिन्छ। राजनीतिक क्षेत्रमा नीति, योजना र वैचारिक बहसमा सक्रियता बढ्नेछ। वैदेशिक अध्ययन वा यात्राको समेत राम्रो योग रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा तपाईका लागि आज अनुकूल रहनेछ भने तपाईले विशेष गरी आफ्नो कुल देवताको स्मरण गरेर ओम कुलदेवताभ्यो नमः भन्ने यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा अष्टम भावमा रहेकाले मानसिक उतार चढाव वा आकस्मिक परिवर्तनहरू देखिन सक्छ। रोजगारीमा गोप्य तनाव वा कार्यभार बढ्न सक्छ। व्यवसायमा जोखिम युक्त लगानी टार्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा पेट वा हार्मोनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। सेयर बजारमा तीव्र उतार चढावको वेगहरू आउन सक्छ। यसप्रति पनि विचार पुर्याएर अगाडि बढ्नुहोला। प्रेम जीवनमा शङ्का वा भावनात्मक अस्थिरता देखिन सक्छ भने वैवाहिक जीवनमा संयम र संवादको आवश्यकता रहनेछ। राजनीतिक क्षेत्रमा विवादास्पद विषय वा शक्ति सङ्घर्षको सङ्केत समेत रहेको छ। वैदेशिक यात्रा आज अनुकूल नरहेको कारणले गर्दा यसप्रति अलि विचार पुर्याएर सजग रहेर गर्नु तपाईँका लागि विशेष लाभदायी हुनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष गरी आज ओम महामृत्युञ्जयाय नमः भन्ने यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी, दाम्पत्य र सार्वजनिक सम्बन्ध सक्रिय रहनेछ। रोजगारीमा सहकार्यबाट लाभ मिल्नेछ। व्यवसायमा नयाँ सम्झौता वा पार्टनरसँगको सम्बन्ध बलियो हुने योग रहेको छ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। सेयर बजारमा सामूहिक वा साझेदारी लगानीको चर्चा बढ्नेछ। प्रेम जीवन र वैवाहिक जीवनमा सम्बन्ध सुदृढ बन्नेछ। राजनैतिक क्षेत्रमा गठबन्धन र सहमति वा समझदारीको योग समेत रहेको छ। त्यसैगरी वैदेशिक यात्रा वा अन्तर्राष्ट्रिय सम्झौतामा मध्यम तर सकारात्मक परिणामहरू देखिन सक्छ। त्यसैगरी शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा तपाईँका लागि अत्यन्त राम्रो रहेको छ भने तपाईँले विशेष गरी आज ओम अम अङ्गारकाय नमः भन्ने यो मन्त्रको साथसाथै ओम श्री दुर्गाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त ठुलो र राम्रो अत्यन्त योग्य सफलता हासिल गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। अब धनुराशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले मेहनत, प्रतिस्पर्धा र चुनौतीहरू बढ्ने दिनको रूपमा लिन सक्नुहुनेछ। रोजगारीमा सङ्घर्षपछि सफलता मिल्नेछ। व्यवसायमा ऋण, कर वा कागजी विषयमा ध्यान दिनु आवश्यक रहनेछ। स्वास्थ्यमा थकान र पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। सेयर बजारमा सतर्कता अपनाउनु बुद्धिमानी हुनेछ। त्यसैगरी प्रेम जीवनमा साना मतभेदहरूको सम्भावना देखिएको छ भने वैवाहिक जीवनमा व्यवहारिक समझदारीको आवश्यकता रहनेछ। राजनीतिक क्षेत्रमा आलोचना वा विपक्षी दबावहरू देखिए पनि धैर्यले विजय तपाईलाई बनाउनेछ। त्यसैगरी वैदेशिक यात्राको योग कमजोर रहेको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आज धनुराशि हुनेहरूले विशेष गरी ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्ने कुराको जानकारी साथै अब जाउँ मकर राशितर्फ। विशेष गरी आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, सृजनशीलता र सन्तान पक्ष बलियो रहनेछ। विद्यार्थीहरूका लागि अध्ययन अनुकूल रहेको छ। व्यवसायमा नयाँ आइडिया सफलता प्राप्त गर्न सक्छ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ। सेयर बजारमा विश्लेषण गरेर गरिएको लगानीबाट लाभको संकेत समेत देखाएको छ। त्यसैगरी प्रेम जीवनमा मिठास र रोमान्स बढ्नेछ। वैवाहिक जीवनमा सन्तानको सुख र पारिवारिक खुसीको योग समेत रहेको छ भने राजनीतिक क्षेत्रमा युवा, शिक्षा वा नीति निर्माणसँग सम्बन्धित भूमिकामा सक्रियता बढ्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। वैदेशिक अध्ययनको सम्भावना समेत रहेको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने विशेष गरी आज तपाईँले ओम ह्रीं सरस्वत्यै नमः भन्ने यो मन्त्रको जाप साथै ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्ने कुराको जानकारीका साथै अब जाउँ कुम्भ राशितर्फ। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर, परिवार वा सम्पत्ति र मानसिक शान्ति प्राथमिकतामा रहने दिनको रूपमा रहनेछ। त्यसैगरी रोजगारीमा स्थान परिवर्तन र कार्यस्थल सम्बन्धी निर्णयहरू हुने दिनको रूपमा रहेको छ भने व्यवसायमा घर, जग्गा वा स्थायी सम्पत्तिबाट लाभ मिल्ने योग रहेको छ। सेयर बजारमा रियल सेक्टर वा दीर्घकालीन क्षेत्र अनुकूल देखिन्छ। प्रेम र वैवाहिक जीवनमा पारिवारिक साथ सहयोग तपाईलाई प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा जनसरकार र स्थानीय विकास वा भूमिसँग सम्बन्धित मुद्दामा सक्रियता हुने अगाडि बढ्ने योग रहेको छ। वैदेशिक यात्राको योग कमजोर तर भविष्यको योजना बन्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहनेछ। त्यसैगरी आजको दिन तपाईँका लागि अत्यन्त राम्रो होस् भन्नका लागि विशेष गरी कुम्भ राशिका कारक रहनुभएका शनि भगवानको स्मरण ओम शं शनैश्चराय नमः भन्ने मन्त्र र साथै ओम नमः शिवाय यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि अत्यन्त राम्रो सफलता तपाईलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारीका साथै आउनुहोस् अब मीन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा तृतीय भावमा रहेकाले साहस, सञ्चार र प्रयास बढ्नेछ। रोजगारीमा नयाँ कामको सुरुवातमा सफलता मिल्नेछ। व्यवसायमा प्रचार प्रसार, मिडिया वा अनलाइनका माध्यमबाट तपाईले मनज्ञ लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य थकान देखिन सक्छ। सेयर बजारमा सूचनाका आधारमा निर्णय लिन सकिने दिनको रूपमा रहेको छ भने प्रेम जीवनमा संवाद सुधारिनेछ। वैवाहिक जीवनमा छोटो यात्रा वा पारिवारिक छलफलबाट सकारात्मक राम्रो सन्देश प्रवाह हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी राजनैतिक क्षेत्रमा अभिव्यक्ति, लेखन वा भाषणबाट प्रभाव जमाउन सकिने दिनको रूपमा समेत आजको दिन रहेको छ। त्यसैगरी वैदेशिक यात्रा वा सम्पर्कबाट लाभको संकेत देखिन्छ भने शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ। त्यसैगरी मीन राशि हुनेहरूले आजको दिन ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई राम्रो हुनेछ भन्ने कुराको जानकारीका साथसाथै मेषदेखि मीनसम्मका राशिफलहरूलाई जे जस्तो प्रभाव रहे तापनि आजको यहाँको दिन अत्यन्त मंगलमय बित्योस्, शुभमय होस् र यहाँको सोच विचार अनुकूल दिनको राम्रो सफलता प्राप्त होस् भन्ने यो शुभ आशय व्यक्त गर्दै आज जसको जन्मदिन परेको छ उहाँहरू सबैलाई विशेष मेरो तर्फबाट शुभकामना र विशेष गरी दैनिक ग्रह गोचर अनुसारको राशिफल मैले हजुरहरू माझ राखेँ। तर विशेष निर्णय लिनका लागि भने जन्मकुण्डलीको आवश्यकता पर्दछ। त्यसको लागि हजुरले हामीलाई सम्पर्क गरेर आफ्नो जन्मकुण्डली चिना देखाउन सक्नुहुनेछ। यो सशुल्क रहनेछ। विशेष गरी हामीले शुल्क लिएर टाइम बुक गरेर मात्र हजुरको चिना विश्लेषण गरिदिनेछौँ। तसर्थ यहाँहरू कहाँबाट कुन स्थानबाट हामीसँग जोडिँदै हुनुहुन्छ अवश्य पनि कमेन्टमा लेख्नुहोला र त्यस्ता केही प्रश्नहरू भए पनि अवश्य पनि गर्नुहोला र हामीलाई युट्युब माध्यमबाट सुन्दै हुनुहुन्छ भने तपाईलाई विशेष धन्यवाद छ। त्यसैगरी टिकटकबाट सुन्नेहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद र हामीलाई फेसबुक मार्फत पनि सुन्दै हुनुहुन्छ भने उहाँहरू सबैलाई विशेष धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे, हरि शरणम।